नेपाली सुसमाचारी मण्डली बनेबजार प्रस्तुत कार्यक्रम आत्मिक भोजनमा तपाईँलाई स्वागत छ। र आजको विषय रहेको छ नयाँ जन्म। हामी आजको वक्ता हुनुहुन्छ हाम्रो यसै मण्डलीका अगुवा श्री पञ्च प्रजापति र आजको यस वचन सुनेर हामी आशिषित हुनेछौँ।
हुन्छ, यहाँहरू सबैजनालाई फेरि मेरो न्यानो ख्रिस्तीय अभिवादन, जय मसीह तथा नमस्कार टक्र्याउन चाहन्छु। विगत हप्ताहरू झैँ आजको यस समयमा पनि तपाईँहरूको बीचमा पवित्र धर्मशास्त्र, हाम्रो परमेश्वरको वचन तपाईँहरूको बीचमा आफूले पाएका आशिषहरू तपाईँहरूको बीचमा राख्नको निम्ति म उपस्थित हुन पाएको छु र परमेश्वरलाई धन्यवाद र तपाईँहरू जो जति हेरेर सुनेर सहयोग गर्नुहुने सबैजनालाई पनि धन्यवाद दिन चाहन्छु। आज म तपाईँहरूको बीचमा यूहन्नाको पुस्तक 3 अध्यायको 1 देखि 8 भित्र भएका केही कुराहरू तपाईँहरूको बीचमा पस्किनको निम्ति आएको छु। यहाँ विशेष गरी निकोदेमस र येशू ख्रीष्टको विषयमा भएको वार्तालापको विषयमा छ, जुन निकोदेमस यहुदी सभाघरको एक सदस्य थिए र सदस्य भए तापनि, यहुदी सभाघरको सदस्य भए तापनि येशू ख्रीष्टलाई उसले भित्र रूपमा उसले चाहिँ परमेश्वरबाट नै पठाइएको परमेश्वरको पुत्रको रूपमा स्वीकार गरेको कारणले गर्दाखेरि येशू ख्रीष्टले 3 पदमा आएर निकोदेमसलाई भन्दछ, कोही नयाँ गरी जन्मेन भने ऊ चाहिँ परमेश्वरको राज्यमा पस्नको निम्ति असम्भव छ, परमेश्वरको राज्यमा पस्न योग्यको हुँदैन भनेर त्यहाँ निकोदेमसलाई येशू ख्रीष्टले जवाब दिएको हामी पाउँदछौँ प्रियहरू। र त्यो कुरा निकोदेमसले बुझ्न सक्दैनन्, उसले शारीरिक जन्मको विषयमा विचार गर्छन्। त्यही कारणले गर्दाखेरि येशू ख्रीष्टलाई तत्कालै उसले जवाब दिन्छन्, गुरुज्यू, म त वृद्ध अवस्थाको भइसकेको छु, म फेरि कसरी म आमाको गर्भमा गएर जन्मिन सक्छु र? तर प्रियहरू, धेरै मानिसहरूले निकोदेमसले जस्तै बुझ्न सकिएको अवस्था छैन कि येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूको जीवनमा परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति हामीले आत्मिक जन्म हुन आवश्यक छ। शारीरिक जन्म शरीरको निम्ति हो भने आत्मिक जन्म चाहिँ परमेश्वरको राज्यको निम्ति हकदार हुनको निम्ति हो। प्रियहरू, आत्मिक जन्म भन्नुको अर्थ अर्को शब्दमा भन्नुपर्दाखेरि परिवर्तनको जन्म हो, परिवर्तनको जन्म हो, परिवर्तन हुनु हो। आज धेरै मानिसहरू प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छन्, शारीरिक रूपमा उसले स्वीकार गर्छन्, तर आत्मिक रूपमा ऊ चाहिँ परिवर्तन हुन सकिरहेको अवस्था छैन। ऊ चाहिँ आत्मिक रूपमा जन्म भइसकेको अवस्था छैन। आज धेरै मानिसहरू निकोदेमस जस्तै गरी येशूलाई स्वीकार गर्छन्, तर आफ्नो जीवन परिवर्तन विहीन भएर जीवनयापन गरिरहेको हुन सकिएला। आज यही विषयमा तपाईँहरूको बीचमा राख्न चाहन्छु। प्रिय मित्रहरू, रोमी 12 अध्यायको 2 पदमा लेखिएको यसरी लेखिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो ती तिमीहरूले जाँच्न सक। रोमी 12 अध्यायको 2 पदले पनि भन्दछ, पूर्ण रूपमा परिवर्तन हुनको निम्ति संसारका कुराहरूबाट पूर्ण रूपमा परिवर्तन भएर परमेश्वरको सिद्ध इच्छा बुझेर परमेश्वरको निम्ति, परमेश्वरको इच्छा अनुसार चल्नको निम्ति र परमेश्वरको राज्यमा हकदार हुनको निम्ति योग्यको जीवन यापन गर्नको निम्ति रोमी 12 अध्यायको 2 पदले पनि भन्दछ। प्रियहरू, यति मात्र होइन, तपाईँ मत्ती 7 अध्यायको 21 पदमा भन्दछन्, मलाई प्रभु प्रभु भनी सबैजना परमेश्वरको राज्यमा पस्न सक्दैनन्, किनकि जसको जीवन आत्मिक रूपमा जन्म भएको छैन, शारीरिक रूपमा उसको परिवर्तन भइसकेको छैन, पूर्ण रूपमा ऊ परिवर्तन हुन सकेको छैन भने उसले मुखले मात्र येशू ख्रीष्टलाई स्वीकार गर्छन् तर परिवर्तन हुन सकेको छैन भने तिनीहरू कदापि परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनन्। यसको विषयमा अझै पनि म तपाईँहरूलाई बुझाउनको निम्ति एउटा उदाहरण दिन चाहन्छु। प्रियहरू, सबैभन्दा पहिला तपाईँहरूले देख्नु र देख्न सुन्नु पनि भएको हुन सकेला, सर्पलाई लिउँ। सर्पले पनि काँचुली फेर्छ, तर ऊ चाहिँ परिवर्तन हुन सक्दैन। काँचुली फेरे तापनि उसले चाहिँ अरूलाई डस्न छोड्दैन। तर अर्को एउटा उदाहरण जुन हामी सबैलाई थाहा भएकै कुरा हो, झुसेल किरालाई तपाईँ एकचोटि विचार गर्नुहोस्। झुसेल किरा जब ऊ परिवर्तन हुन खोज्छन् अनि त्यो जब झुसेल किरा मर्छन् अनि त्यसबाट चाहिँ एउटा नयाँ पुतलीको रूपमा परिवर्तन भएर आएको हामी पाउँदछौँ। आज धेरै क्रिस्चियनहरू, हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू चाहिँ सर्पले जस्तै काँचुली त फेर्छन्, तर त्यो पुराना स्वभावहरू जुन रोमी 12 अध्यायको 2 पदमा लेखिए अनुसार संसारका ढाँचालाई चाहिँ हामीले ढाँचामा चाहिँ हामी चलिरहेका हुन्छौँ, परिवर्तन हुन सक्दैनौँ, काँचुली फेर्छौँ। विश्वासलाई हामी पहिला अरू आस्थामा थियौँ भने अहिले नयाँ आस्था ख्रीष्टको आस्थामा विश्वासमा त आएका हुन्छौँ, तर हाम्रो स्वभावहरू, हाम्रो जीवन चाहिँ परिवर्तन भएको हुँदैन। सर्पले डस्न नछोड्ने जस्तै गरी हाम्रो जीवन चाहिँ परिवर्तन गर्न हामी छोड्दैनौँ। तर यहाँ जसरी झुसेल किरा मरेर पुतली पूर्ण रूपमा परिवर्तन हुन खोजिएको छ, परमेश्वरले येशू ख्रीष्टले निकोदेमसलाई भन्न खोजेको कुरा पनि यही नै हो कि कोही मलाई विश्वास गरी कोही नयाँ गरी जन्मिन चाहन्छ भने ऊ चाहिँ परिवर्तन हुनु पर्दछ। परमेश्वरको राज्यमा प्रवेश गर्न चाहन्छ भने उसको चाहिँ आत्मिक जन्म हुनु पर्दछ। भन्नुको अर्थ परिवर्तनको जीवन हुनु अनिवार्य छ प्रियहरू, किनकि प्रभु प्रभु भनी सबैजना परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौँ। हुन सकेला तपाईँले भूतहरू धपाउनु भएको होला, विभिन्न आश्चर्य कर्महरू गर्नुभएको होला, तर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ तिमीहरूले भूतहरू धपाए तापनि, मेरो नाउँमा भूतहरू धपाए तापनि, विभिन्न कुराहरू गरे तापनि अन्तिम समयमा यदि तिमीहरू परिवर्तन भएका छैनौ, नयाँ गरी जन्मेका छैनौ, आत्मिक रूपमा जन्म भएको छैन भने अन्तिममा म तिमीहरूलाई भनेछु, म तिमीहरूलाई चिन्दिनँ। यस्तो अवस्था नहोस् भन्नको निम्ति प्रियहरू, यदि साँच्चै तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, आत्मिक रूपमा तपाईँ परिवर्तन हुन भएको छ भने मात्र तपाईँ परमेश्वरको राज्यको निम्ति हकदार हुन सक्नुहुन्छ। होइन भने तपाईँ र म परमेश्वरको राज्यमा हकदार हुन सक्दैनौँ। किनकि निकोदेमसलाई येशू ख्रीष्टले यही भन्नुभयो, कोही नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यमा त्यो अयोग्य ठहरिन्छ। प्रियहरू, म तपाईँहरूको बीचमा अर्को एउटा खण्ड पनि तपाईँहरूको बीचमा वाचन गर्न चाहन्छु। यो खण्ड पनि रोमीकै पुस्तकबाट हो। रोमी 8 अध्यायमा यसरी लेखिएको छ, रोमी 8 अध्यायको 13 र 14 पदमा, किनकि पाप स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। प्रियहरू, जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको हुन्छ उनीहरूको जन्म दुईचोटि हुन्छ भने मृत्यु चाहिँ एकचोटि हुन्छ। जन्म दुईचोटि यस कारणले गर्दाखेरि शारीरिक जन्म आमाबाट हुन्छ भने आत्मिक जन्म परमेश्वरबाट हुन्छ। तर उसको मृत्यु भइसकेपछि ऊ परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति योग्यको हुन्छ। तर जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छैन उनीहरूको चाहिँ जन्म एकचोटि हुन्छ भने मृत्यु चाहिँ दुईचोटि हुन्छ। आमाबाट मात्र जन्मिन्छ तर शरीरमा पनि मर्नुपर्छ भने आत्मिक रूपमा पनि ऊ मर्नुपर्छ। हो प्रियहरू, आज यदि तपाईँले मैले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ, तर यहाँ रोमीको 8 अध्यायमा भने अनुसार 13 र 14 पदले भने अनुसार हाम्रा सबै जुन संसारका कुराहरू, पापमूलक कुराहरूलाई हामी त्यागेर, ती कुराहरूलाई निषेध गरेर जसले परमेश्वरको राज्यमा जानको निम्ति हकदार बन्नको निम्ति अयोग्य संसारका जुनसुकै कुरालाई पनि तपाईँले मैले त्यागेर नयाँ जीवन, परिवर्तनको जीवन, निकोदेमसलाई भने अनुसार आत्मिक जीवन, नयाँ जन्म चाहिँ आज हाम्रो अनिवार्य भइसकेको छ। प्रियहरू, तपाईँहरूको बीचमा नयाँ जन्म परिवर्तनको कुरा गर्दै गर्दाखेरि म सरस्वती तपाईँ परिवर्तन हुनुभएको छ भन्ने कुराहरूमा निश्चित हुनको निम्ति म तपाईँहरूको बीचमा केही कुराहरू तपाईँहरूको बीचमा राख्न चाहन्छु, जुन पहिलो यूहन्नाको पुस्तकमा लेखिएको छ। यदि तपाईँ साँच्चै नयाँ जन्म पाउनु भएको छ भने यी चारवटा कुराहरूमा तपाईँ सचेत हुनुहुनेछ। पहिलो कुरा, पहिलो यूहन्नाकै पुस्तकमा लेखिएको हामी पाउँदछौँ, जो परिवर्तन नयाँ गरी जन्मेको आत्मिक जन्म भएको छ, परमेश्वरको निम्ति राज्यमा जान योग्यको मानिस चाहिँ परमेश्वरको आज्ञा वचनलाई मानेर उसले चाहिँ पूर्ण रूपमा बिना शर्त परिवर्तनको निम्ति ऊ अगाडि बढेको हुन्छ।
दायाँ बायाँका कुराहरू होइन, संसारका कुराहरू होइन, तर उसले चाहिँ परिवर्तनको निम्ति आफू चाहिँ अग्रसर भएको देखिन्छ। यो चाहिँ तपाईँ पहिलो यूहन्नाको पुस्तकमा हेर्नुभयो भने यी कुराहरू हामी पाउँदछौँ। पहिलो यूहन्ना 2 अध्यायको 29 पदलाई हेर्नुभयो भने त्यो कुराहरू पाउँछौँ भने दोस्रो कुरा चाहिँ यही पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 7 पदमा लेखिएको अनुसार चाहिँ विश्वासीहरूलाई चाहिँ उसले प्रेम गर्दछ। आफ्ना विश्वासी मित्रहरूलाई, चाहे त्यो अस्वस्थ होस्, चाहे त्यो निरोगी होस्, चाहे पढे लेखेको होस्, जस्तो सुकै विश्वासीलाई पनि उसले चाहिँ अँगाल्न सकेको हुन्छ। जो परिवर्तन भएको हुन्छ विश्वासीहरूप्रति उसको चाहिँ राम्रो जवाफदेही, राम्रो प्रतिक्रिया उसमा गएको हुन्छ भनेर पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 7 पदमा लेखिएको हुन्छ भने तेस्रो कुरा चाहिँ उसले चाहिँ सम्पूर्ण पाप स्वभावका जीवनलाई उसले त्यागेको हुनुपर्दछ। सम्पूर्ण पाप स्वभावहरूलाई चाहिँ उसले त्यागेको हुनुपर्छ भने चौथो तथा अन्तिम कुरा चाहिँ उसले संसारलाई चाहिँ प्रेम गरेको हुँदैन। पहिलो यूहन्नाको पुस्तकमा लेखिएकै कुरा हो यो। पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 15 र 16 पदले भन्दछ, संसारका कुरालाई तिमीले प्रेम नगर, संसारलाई तिमीले प्रेम नगर। भन्नुको अर्थ संसारले जसले तपाईँलाई परमेश्वरको राज्यमा जान रोक्दछ, नयाँ जन्मलाई बाधा तुल्याउँदछ, आत्मिक जन्मलाई चाहिँ बाधा तुल्याएको हुन्छ, ती संसारका जुनसुकै कुराहरू होस् त्यो कुरालाई चाहिँ तपाईँ र मैले चाहिँ छोड्नुपर्ने हुन्छ। त्यो कुरालाई चाहिँ हामीले वास्ता गर्नु हुँदैन। किन भन्दाखेरि म तपाईँहरूको बिचमा अन्तिम मत्ती 22 अध्यायको एउटा घटना तपाईँहरूको बिचमा पढ्न चाहन्छु। त्यहाँ चाहिँ विवाहको विराट भोजको विषयमा उल्लेख गरिएको हामी पाउँदछौँ। जुन निम्ताहरूलाई निम्त्याएको छ तिनीहरू आउँदैनन्, अनि त्यहाँका मालिकले चाहिँ, राजाले चाहिँ आफ्ना नोकरहरूलाई पठाउँछन्। ती नोकरहरूलाई चाहिँ निम्ताराहरूले चाहिँ गाली गलौज गर्दै, पिट्दै, घाइते बनाउँदै पठाउँछन्। अन्तिममा चाहिँ सबै सडकका मानिसहरूलाई चाहिँ विराज भोजमा उपस्थित हुनको निम्ति निमन्त्रणा दिन्छन् र आउँछन्। प्रियहरू, यहाँ एउटा 11 र 12 तिर तपाईँ हेर्नुभयो भने जब भोज खाँदै गरेको हुन्छ अनि त्यहाँ चाहिँ दुलहा अथवा राजा ती भोजमा सहभागी हुनलाई भएकाहरूलाई हेर्नको निम्ति आउँछन् र त्यहाँ दुई चारजना वस्त्र नपहिरिएका अथवा विवाहको निम्ति वस्त्र नपहिरिएका व्यक्तिहरू जब दुलहाले अथवा राजाले देख्छन्, तिनीहरूलाई चाहिँ निकाल्नको निम्ति नोकरहरूलाई आज्ञा दिएको हुन्छन्। नोकरहरूलाई भन्छन्, यिनीहरूलाई निकालिदेऊ, किनकि यिनीहरू भोजमा आएको छन्, तिनीहरूको वस्त्र चाहिँ अथवा पहिरन चाहिँ फोहोर छ। हो प्रियहरू, आज धेरै पहिरनहरू हाम्रो आत्मिक जीवन नयाँ गरी नजन्मेको कारणले गर्दाखेरि हाम्रो जीवन चाहिँ फोहोर पोसाकले पहिरिरहेको हुन्छन्, जुन पहिरनले गर्दाखेरि हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौँ। जसै विराज त्यो भोजमा ती मानिसहरू बाहिर निकालिए, आज हामीले पनि नयाँ गरी जन्मेका छैनौँ भने, परिवर्तन हुन सकेको छैन भने, निकोदेमसलाई भने जस्तै हाम्रो नयाँ जन्म भएको छैन भने प्रियहरू, हामी पनि परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति असम्भव छ। यस कारणले गर्दाखेरि अहिले नै हामी सचेत रहौँ कि हामी नयाँ भएर, परिवर्तन भएर हामी परमेश्वरको निम्ति राज्यमा योग्य, उहाँसँग विराज भोजमा सहभागी हुने योग्यको जीवन यापन गरौँ भन्दै यो परमेश्वरको धर्मशास्त्रबाट आज यति मात्र गर्न चाहन्छु। हस्, धन्यवाद। जय मसीह।
आज कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँहरू कुनै प्रतिक्रिया भए आफ्नो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। साथै लाइक सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथै हामी अर्को नयाँ विषयमा अर्को हप्ता आउने बाचा गर्दै यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, जय मसीह, नमस्ते।